नमस्कार। नेपाल कृषि अनुसन्धान परिषद नार्कद्वारा अनुसन्धान भई विकसित कृषि प्रविधिहरूको बारेमा जानकारी दिने अभियान कार्यक्रम कृषि अनुसन्धान र प्रविधिको आजको श्रृङ्खलामा तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म सरू खड्का। दर्शकहरू, परम्परागत कृषि प्रणालीको स्थानमा के कस्ता उन्नत कृषि प्रविधिहरूको विकास भएका छन् अनि आम कृषकहरूले अनुसन्धानबाट विकसित ती प्रविधिहरूलाई कसरी अवलम्बन गरिरहेका छन्, हामी कार्यक्रम कृषि अनुसन्धान र प्रविधिमा यिनै विषयहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, कृषि क्षेत्रका विकसित प्रविधिहरूका बारेमा जानकारी गराउने क्रममा आज हामीले उन्नत जातका मकैको खेती, बिउ उत्पादन, मकै खेतीका लागि जग्गाको तयारी, मलको उचित प्रयोग गर्ने विधि तथा मकै छर्नका लागि प्रयोग गर्न सकिने कृषि औजार लगायतका विषयमा तयार पारिएका जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा आज प्रस्तुत गर्ने कार्यक्रमको एक झलक। दर्शकहरू, धानपछिको प्रमुख खाद्यान्न बालीका रूपमा रहेको मकै बाली गरिबी न्यूनीकरण तथा खाद्य सुरक्षाका दृष्टिले समेत महत्त्वपूर्ण रहेको छ। तर नेपालका अधिकांश स्थानमा अहिले पनि परम्परागत पद्धतिबाटै मकै खेती हुँदै आएको छ, जसले गर्दा मकैको उत्पादन र उत्पादकत्व बढ्न सकिरहेको त छैन नै, कृषकको मेहनत र लगानी समेत खेर गइरहेको छ। त्यसैले मकै खेती गर्दा उचित विधि र प्रक्रिया अपनाउने हो भने यसबाट कृषकहरूले अधिकतम लाभ हासिल गर्न सक्छन्। बाँकी यो रिपोर्टमा।
नेपालमा पुरानो बालीमध्ये मकै पनि प्रमुख बाली हो। तराईदेखि उच्च पहाडसम्म सुहाउँदो हावापानीमा खेती गर्न सकिने हुँदा अधिकांश परिवारले मकै लगाउँदै आइरहेका छन्। पछिल्लो समय छाक टार्नका लागि मात्र नभएर विभिन्न उपभोग्य सामग्री र परिकार बनाई मकैको उपभोग गर्ने चलन बढ्दै गएको छ। बहुआयामिक बाली अन्तर्गत पर्ने मकैको प्रयोग स्वास्थ्यका दृष्टिले समेत लाभदायक रहेका कारण पछिल्लो समय मकै खेतीको व्यावसायिक उत्पादन सुरु हुन थालेको छ। पछिल्लो तथ्याङ्क अनुसार 8,49,635 हेक्टर जमिनमा मकै खेती गरिएको थियो भने त्यसबाट कुल 19,99,010 मेट्रिक टन मकै उत्पादन भएको थियो। नेपालमा मकैको सरदर उत्पादकत्व भने प्रति हेक्टर जमिनमा 2353 केजी रहेको छ, जुन अन्य देशको तुलनामा निकै कम हो। तराईको उष्ण तथा समशीतोष्ण हावापानीदेखि उच्च पहाडको हावापानीसम्म विभिन्न जातका मकै खेती गर्न सकिन्छ। कृषि वनस्पति महाशाखाका वरिष्ठ वैज्ञानिक नारायण बहादुर धामी।
उच्च पहाडमा मकै लगाउने समय भनेको फागुन 15 देखि चैतभित्र लगाउनु पर्दछ, हैन? र त्यस्तै मध्य पहाड भनेको वैशाखदेखि जेठभित्रमा लगाइसक्नु पर्दछ र तराईमा वैशाखभरिमै लगाउनु पर्दछ भनेर हामीले सिफारिस गरेका छौँ।
राम्रो पौष्टिक तत्त्व, चिस्यान तथा हावाको उचित सञ्चार भएको माटोमा मकै खेती गर्नु उपयुक्त मानिन्छ। त्यसैले मकै उत्पादनका निमित्त प्रशस्त खाद्य तत्त्वहरू उपलब्ध हुन सक्ने माटोमा यसको खेती गर्न सकिन्छ। मकै खेतीका लागि निकासको व्यवस्था भएको, प्रशस्त प्राङ्गारिक पदार्थहरू भएको दोमट माटो सबैभन्दा राम्रो मानिने कृषि विज्ञहरू बताउँछन्।
मकै चाहिँ समुद्र सतहदेखि लिएर 3808 मिटर उच्च पहाडसम्म पनि हुन्छ, होइन? र सबै ठाउँको माटो समान एकै किसिमको हुँदैन भन्नाले जुनसुकै माटोमा पनि जे होस् मकै खेती गर्न सकिन्छ। तर यसको राम्रो उत्पादन लिनको लागि प्राङ्गारिक माटो हैन, र जसको पिएच हैन, पिएच 6 देखि 7.5 भनेपछि न्युट्रल हो यो भयो भने यस एकदम राम्रो मानिन्छ। साथै मकै असाध्यै पानी जम्यो भने असाध्यै संवेदनशील हुन्छ। यदि 6-7 घन्टा पानी जम्यो भने मकै बारीमा ओइलाउन सुरु गर्छ र 4-5 दिन पानी जम्यो भने त 80-90% त्यसको उत्पादनमा ह्रास आउँछ। त्यसैले माटो अथवा जमिन तयार गर्नलाई माटो भनौँ अथवा बारी भनौँ, मकै रोप्ने ठाउँमा निकासको व्यवस्था अत्यन्तै राम्रो हुनुपर्छ, किनभने हामीले वर्षा मौसममा मकै रोप्न गइरहेका छौँ।
मकै खेतीबाट अधिकतम लाभ लिन जग्गाको तयारी महत्त्वपूर्ण हुन आउँछ। जग्गाको तयारी नगरी खेती गर्दा यसबाट प्रतिफल कम हुने हुँदा खेती लगाउनु पूर्व कस्तो बिउ लगाउने, कहाँ लगाउने, आफ्नो क्षेत्रको हावापानी अनुकूल कस्तो बिउ लगाउँदा उपयुक्त हुन्छ भन्ने कुरामा कृषकहरूले ध्यान पुर्याउनु आवश्यक हुन्छ। जस अन्तर्गत जग्गाको तयारी गर्दा मकै खेतीका निमित्त जमिन राम्रोसँग जोतेर तयार पार्नुपर्छ। मकै खेतीका लागि जग्गाको तयारीबारे कृषि वैज्ञानिक नारायण बहादुर धामी।
प्रिन्सिपली भन्दाखेरि कुनै पनि बाली रोप्नुभन्दा एक महिना अथवा 20-22 दिन पहिले राम्रोसँग खनजोत गर्ने र त्यसमा प्राङ्गारिक माटो मल राम्रोसँग मिसाउने र मकैको केसमा कम्तीमा पनि 10-12 मेट्रिक टन प्राङ्गारिक मल 20-22 दिन पहिले अथवा एक महिना पहिले माटोमा राम्रोसँग मिलाउनुपर्छ र प्राङ्गारिक मल गोठे मल प्रयोग गर्दाखेरि थुप्रो थुप्रोमा बाहिर जमिनमा छोड्नु हुँदैन। त्यसले गर्दा त्यसमा भएको तत्त्वहरू हैन हावाले अथवा प्रकाशले सूर्यको तापले उडाएर अथवा पानीले बगाएर लान्छ। गोठे मलले मात्रै मकैलाई आवश्यक पर्ने विभिन्न तत्त्वहरू पुरा गर्न सक्दैन। यसको लागि हामीले रासायनिक मल खादको पनि प्रयोग गर्नुपर्दछ। मल प्रयोग गर्दाखेरि युरिया मल, डिएपी अर्थात् कृषकले गेडे मल भन्नुहुन्छ, डिएपी मल र पोटास मल सिफारिस गरे अनुसारको सन्तुलित रूपमा प्रयोग गर्नुभयो भनेदेखि उत्पादन पनि राम्रो हुने भयो र माटोको गुणस्तरमा पनि खासै नकारात्मक असर नपर्ने भयो।
भौगोलिक क्षेत्र तथा मकै बालीमा आधारित विभिन्न बाली प्रणाली अनुसार बिउ छर्ने समय फरक भए तापनि साधारणतया उच्च पहाडमा वर्षे बालीका रूपमा फागुन चैत महिनामा मकै लगाउने गरिन्छ। जौ तथा गहुँ बाली काटिसकेपछि मकै लगाउनु पर्दा वैशाख महिनासम्म लगाउन सकिन्छ। मध्य पहाडी भाग र बेसीमा वर्षा भएपछि वैशाख वा जेठ महिनामा लगाउन उचित मानिन्छ। भित्री मधेस तथा तराईमा वर्षे मकै वैशाख महिनामा, हिउँदे मकै भदौ असोज र बसन्ते मकै फागुन चैतमा लगाउँदा उपयुक्त हुने विज्ञहरूको सुझाव रहेको छ। मकै विभिन्न किसिमले लगाउने गरिन्छ। खास गरी नेपालको कृषि प्रणाली परम्परागत रूपले चल्दै आइरहेको छ। यसरी परम्परागत रूपले खेतीबाली गर्दा कृषकले लाभ उठाउन सकिरहेका छैनन्। मकै बालीमा पनि उन्नत कृषि प्रणालीको विकास र प्रयोग भइसकेको छ। मकै लगाउँदादेखि खन्जोत हुँदै स्याहार्ने समयसम्म विकसित प्रविधिको प्रयोग गर्ने हो भने कृषकहरूले उति नै मेहनत र खर्चबाट दोब्बर लाभ लिन सक्छन्। मकै लगाउने आधुनिक प्रविधिबारे कृषि वनस्पति महाशाखाका वैज्ञानिक नारायण बहादुर धामी।
वैज्ञानिक हिसाब किताबमा भन्दाखेरि हाम्रा मकैका जातहरू अलि अग्ला भएको हुनाले 75 सेन्टिमिटर एक हारदेखि अर्को हारको फरक 75 सेन्टिमिटर र एक बोटदेखि अर्को बोटको फरक 25 सेन्टिमिटर भनेर सिफारिस गरेका छौँ। तर यो विधि अलिक कृषकलाई व्यवहारिक नहुन पनि सक्छ। त्यसलाई कृषकहरूले पनि यदि मकै बाक्लै छर्नु भएको छ भने पनि आफ्नो गाउँघरमा चलन चल्ती अनुसार जुन परम्परागत अथवा पहिले पहिलेका हाम्रा बितेका पुस्ताहरूले पनि पानी छिर्ने डोको, पानी बोक्ने डोको छिर्ने भयो भने मकै ठिक्क हुन्छ भन्ने गर्नुहुन्थ्यो। भन्नाले त्यसलाई ध्यान राखेर चाहिँ जस मकै बाक्लो धेरै बाक्लो राख्नु भएन र धेरै पातलो पनि राख्नु भएन र धेरै बाक्लो राख्यो भने के हुन्छ, ढल्ने समस्या हुन्छ, थारो रहने समस्या हुन्छ र पातलो राख्नु भने स्वतः उब्जा कम हुन्छ। मकै लगाउँदाखेरि जात अनुसार बाक्लो लगाउने, अथवा पातलो लगाउने। जस्तो अरुण 2 हामीले अलिक बाक्लो लगाउन सक्छौँ, किनभने यो त होचो हुन्छ, छिटो पाक्छ। जस्तो देउती अग्लो हुन्छ, यसलाई चाहिँ त्यही 75 सेन्टिमिटर 25 सेन्टिमिटर नै आवश्यक पर्छ। तर अलिकति आफूले लगाउने जात कस्तो छ, अग्लो हुने जात हो कि ढिलो पाक्ने जात हो कि छिटो पाक्ने जात हो कि होचो हुने जात हो कि, त्यसका पात कस्ता छन्, ठाडा छन् कस्ता छन्, त्यो अनुसार पनि हामीले लगाउने दूरीको निर्धारण गर्नुपर्दछ।
दर्शकहरू, मकैको उत्पादकत्व तथा गुणस्तरीय उत्पादन वृद्धि हुनुका विभिन्न कारणहरूमध्ये नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको बाली वनस्पति महाशाखाले लामो समयदेखि अनुसन्धान गरेर उच्च प्रतिफल दिने विभिन्न जातका उन्नत मकै बालीको बिउहरूको उत्पादन र वितरण गर्नु पनि मुख्य कारण हो। नार्कले गरेको अनुसन्धानबाट विकास गरिएका मकैको मुख्य मुख्य उन्नत जातहरू के के हुन् र यसबाट कसरी उत्पादकत्वमा वृद्धि हुन्छ, हेरौँ यो रिपोर्टमा।
गुणस्तरीय एवं उन्नत जातका मकैका बिउहरूको बारेमा जानकारी नहुँदा किसानहरूले आशा गरे अनुसारको प्रतिफल लिन सकिरहेका छैनन्। हालसम्म नेपालमा 27 जातका मकैहरू सिफारिस गरिएका छन्, जस अनुसार विभिन्न माटो र हावापानी अनुसार लगाउन सकिने गरी विकास गरिएका उन्नत जातका मकै लगाउन सकियो भने त्यसबाट दोब्बर बढी फाइदा लिन सकिन्छ। तराई, भित्री मधेस, बेसी र पहाडका लागि करिब 110 देखि 115 दिनसम्म पाक्ने रामपुर कम्पोजिट जातको मकै विकास गरिएको छ भने तराई, भित्री मधेस र मध्य पहाडी क्षेत्रका लागि अरुण 2 जातको सिफारिस गरिएको छ। मनोकामना 1 जातको मकै 120 देखि 130 दिनसम्म पाक्छ। यो मकै मध्य पहाड र हिउँदमा तराईको हावापानी र माटोमा खेती गर्न सकिन्छ। गणेश 1 जातको मकै 165 दिनमा पाकिसक्छ। यो मकै उच्च पहाडमा लगाउन सकिन्छ भने 142 दिनमा पाक्ने मनोकामना 3 मध्य पहाडमा खेती गर्न सकिन्छ।
हालसम्म नेपालमा सिफारिस गरिएका जातहरू लगभग 26-27 वटा पुगिसकेका छन् र ती मध्येमा रामपुर कम्पोजिट, मनोकामना 3, देउती, मनोकामना 4, मनोकामना 5, मनोकामना 6 र त्यसै गरी मध्य पहाडको तल्लो भाग जहाँ बसन्ते मकैको रूपमा लगाइन्छ, त्यो बसन्ते मकै भाँचेपछि जहाँ धान लगाइन्छ त्यो क्षेत्रमा अरुण 2 भन्ने जात प्रसिद्ध छन्। त्यस्तै आएर तराईको लागि रामपुर पहेँलो, रामपुर 2 र अरुण 1 हैन, अरुण 2 र त्यस्तै भर्खरै सिफारिस भएका अरुण 3, अरुण 4, अरुण 6 भन्ने जातहरू पनि तराईको लागि सिफारिस गरिएका छन्।
परम्परागत बिउबाट भन्दा यसरी सिफारिस गरिएका उन्नत जातका बिउ लगाउँदा उत्पादन तथा उत्पादकत्व बढ्न जान्छ। कृषक स्तरमा मकै बिउ छनौट गर्ने विधिबारे कृषि वनस्पति महाशाखाका वैज्ञानिक नारायण बहादुर धामी।
आफूलाई मात्र चाहिने बिउ छनौट गर्ने हो भनेदेखि यदि तपाईँले विश्वस्त स्रोतबाट कुनै बिउ, नयाँ बिउ लानुभयो र त्यसलाई निरन्तर 2-3 वर्षसम्म रोप्ने विचार गर्नुभएको छ भनेदेखि मकै भाँच्नुभन्दा पहिले अर्थात् पोलेर खाने अवस्था र भाँच्नुभन्दा पहिलेको त्यो अवस्थामा तपाईँ आफ्नो खेतबारीमा जानुहोस् र खेतबारीमा पनि छेउ छेउको भाग छोडिदिनुहोस्, कम्तीमा पनि 7-8 मिटर भित्र जानुहोस्, किनभने मकै प्रशिक्षित बाली हो। तपाईँको छिमेकीले अर्काले लगाएको छ भने छेउ बोर्डर लाइनमा चाहिँ बढी असर परेको हुन्छ, अलि भित्र कम असर परेको हुन्छ। तिनीहरूले भित्र आफ्नो बारीभित्र जानुहोस् र त्यहाँ चाहिँ मकै छान्दाखेरि नढलेका, रोग नलागेका, हैन, किरा नलागेका त्यस्ता स्वस्थ निरोगी बोटहरू र मकैको बोट अरे घोँगाको उचाइ ठिक्क, घोँगा ठिक्क हाइटमा लागेको त्यस्ता बोटहरूबाट मात्र मकै छान्नुहोस् र ती छानेका बोटहरूलाई तपाईँले कुनै चिन्ह लगाउनुहोस्, रातो इनामेल लगाउनुहोस् अर्थात् रिबन बान्नुहोस्, जे आफूले चिन्न सक्ने बनाउनुहोस् र छोड्नुहोस्। र पाक्ने बेलामा तपाईँले सम्पूर्ण मकै भाँच्नुभन्दा पहिले आफूले पहिले चिना लगाएर छोडेका मकैका घोङ्गाहरू मात्रै भाँच्नुहोस् हैन। त्यसरी भाँचेर ल्याएर खोस्टा छोडाइसकेपछि फेरि तिनीहरूको दानाको रङ कस्तो छ, के छ, फरक छ कि छैन, घोँगा राम्रो छ कि छैन, टुप्पोसम्म दाना लागेको छ कि छैन हैन, टुप्पोसम्म खोस्टाले छोपेको छ कि छैन, ती कुरालाई विचार गरेर घोँगा छनौट गर्नुहोस् र त्यसलाई राम्ररी घाममा सुकाउनुहोस्। र अझ मैले भन्नुपर्ने यहाँ कुरा के छ भनेपछि त्यस्ता बिउको लागि मकै छनौट गर्दाखेरि मकै पाक्यो कि पाकेन भनेर पत्ता लगाउनको लागि तपाईँले मकैको खोस्टा छोडाएर बिचको दाना निकाल्नुहोस् र त्यो दाना र खोया जोडिएको भागमा यसो कोट्याएर हेर्नु भने कालो दाग देखा पर्छ। त्यो कालो दाग देखा परेपछि मेरो मकै भाँच्न योग्य भएछ भन्ने कुरो तपाईँले जान्नु पर्दछ। र त्यो अवस्थामा मकैको दानामा 30 देखि 35% पानी हुन्छ र ती घोँगालाई पछि खोस्टा छोडेपछि ल्याएर सुकाउनुहोस् र सुकाइसकेपछि 15-20%मा आइसकेपछि त्यसको दाना छोडाउनुहोस्, फेरि पुनः दानालाई सुकाउनुहोस् र 12-13% चिस्यानमा ल्याउनुहोस्। त्यो भन्नको अर्थ तपाईँहरूले आफ्नो व्यवहारिक रूपमा 3-4 घाम चहकिलो घाममा सुकाउनु भयो भने मकैको दानामा हुने चिस्यान प्रतिशत 12-13मा आइपुग्छ। र त्यसो गर्नु भने त्यसमा रोग पनि कम लाग्छ, ढुसी पनि लाग्दैन र किराले पनि छिट्टो नोक्सान पुर्याउन सक्दैन। त्यसपछि त्यो बिउमा तपाईँले राम्ररी सुकाइसकेपछि मालाथिन धुलो राम्ररी मोल्नुहोस् किराबाट बचाउनुको लागि र एउटा हावाबन्दी बट्टामा अथवा टिनमा अथवा बिर्को लाग्ने चिजमा राखेर तपाईँले त्यसलाई बेला बेलामा फेरि समय 2-4 महिनामा यसो हेरचाह गरिराख्नुपर्छ, सुकाउने फेरि राख्ने गर्नुभयो भने योबाट हामीले केही न केही मकैको वंशानुगत रूप जुन पुरानो छ त्यसलाई कायम राख्न सक्छौँ। र यसरी गर्नाले कृषकले 2-3 वर्षसम्म पनि पुनः त्यही बिउ प्रयोग गर्न सक्नुहुन्छ।
मकै बालीका अन्य स्थानीय जातहरूमा विभिन्न प्रकारका रोगहरू लाग्ने गर्दछन्, तर नार्कले विकास गरेका यी उन्नत जातहरूका मकैमा भने रोग प्रतिरोध भएकाले किसानहरूले ढुक्कसँग लगाउन सक्ने विज्ञहरूको दाबी रहेको छ।
दर्शकहरू, यो जानकारीमूलक रिपोर्टपछि अब मकै खेतीमा कृषि यन्त्रको प्रयोग कसरी गर्न सकिन्छ, कृषि यन्त्रको प्रयोग गर्दा हुने फाइदा र हाल प्रयोगमा आएका सजिला कृषि यन्त्रहरू के के रहेका छन्, यसबारेमा चर्चा गर्नेछौँ। अन्य कृषि बालीमा जस्तै मकै खेती गर्दा पनि आधुनिक औजारको प्रयोग गरिने हो भने यसले उत्पादकत्व बढाउनुका साथै कृषकको लागतमा कमी ल्याई आम्दानीमा टेवा पुर्याउँछ। हेरौँ यो रिपोर्टमा।
पछिल्लो समय कृषिमा आधुनिकीकरणसँगै कृषि औजारहरूमा पनि नयाँ नयाँ प्रविधिहरू विकास भइरहेका छन्। परम्परागत रूपले खेती गर्दा धेरै लगानी, खर्च, मेहनत अनि समय लगाउँदा पनि सन्तोषजनक रूपले उत्पादन हुन सकिरहेको छैन। अहिले पनि धेरैजसो ठाउँहरूमा परम्परागत रूपले नै खेतीबाली लगाउने गरिँदै आइएको छ। यसले खेतीमा लगानी धेरै खर्च भइरहेको छ, तर त्यसको अनुपातमा उत्पादन भने निकै कम देखिएको छ। यसले गर्दा किसानहरू मर्कामा पर्दै आइरहेका छन्। अन्य बालीमा जस्तै मकै लगाउँदा होस् वा गोडमेल अथवा उकेरा लगाउँदा, यस्ता कामका लागि प्राविधिक औजारहरू प्रयोगमा आइसकेका छन्। आधुनिक कृषि औजारको प्रयोगबाट समयको बचत हुनुका साथै थोरै लगानीबाट धेरै खेतीबाली गर्न सकिने, उत्पादकत्व बढ्ने र लगानी समेत कम पर्ने इन्जिनियरहरू बताउँछन्। मकै रोप्नका लागि ज्याप सिडर, सजिलो हाते ज्याप planter, star wheel punch planter, खनजोत तथा मलबिउ एकै पटक छर्नका लागि zero tillage seed drill, fertilizer match planter जस्ता आधुनिक औजारहरू प्रयोग गर्न सकिन्छ। यी आधुनिक औजारहरूको प्रयोगबाट समान लाइनमा मकै छर्न सकिने, सजिलै खनजोत तथा गोडमेल गर्ने र उकेरा समेत लगाउने गरिन्छ। पछिल्लो समय मकै खेतीका लागि प्रयोगमा ल्याइएका कृषि यन्त्र र यसको प्रयोगबारे वैज्ञानिक गंगाराम भण्डारी।
अहिले मकै रोप्नेमा पनि हाम्रो चाहिँ किसानहरू त परम्परागत उसमै गइरहेका छन्। केही व्यावसायिक चाहिँ मकै खेती गर्ने तराईका किसानहरू चाहिँ मेकानाइजेसनमा गइरहेका छन्। अहिले मकै रोप्ने रदेखि चाहिँ मकैलाई छोडाउने चाहिँ औजार उपकरणको अनुसन्धान गर्ने हाम्रो कृषि इन्जिनियरिङ महाशाखाले चाहिँ गत साल चाहिँ ट्र्याक्टरबाट चल्ने चाहिँ ट्र्याक्टर अपरेटेड मेज प्लान्टरको चाहिँ किसान स्तरमा र हाम्रो फार्म स्तरमा चाहिँ त्यसलाई परीक्षण गऱ्यौँ, प्रदर्शन गरेका छौँ। त्यस्तै हामीले चाहिँ पहाडको लागि पनि चाहिँ हातले चलाउने च्याप प्लान्टरहरू छ, जुन चाहिँ हामीले चाहिँ खुमलटारमा पनि परीक्षण गरेका छौँ। जस्तो पुस्रो सिडर भन्ने चाहिँ यो चाहिँ बाहिरबाट इम्पोर्ट गरिएको चाहिँ मेसिन हो। यो चाहिँ खनजोत गरिएको जग्गामा गर्न सकिन्छ भने अर्को चाहिँ हाम्रो चाहिँ पोर्टेबल अटो सिडर चाहिँ यो चाहिँ बाँझो खनजोत नगरिएको, बाँझो र खनजोत नगरिएकोमा किसानलाई कन्फ्युजन के हुनसक्छ भने चाहिँ खनजोत गर्दाखेरि जति कस्ट लाग्छ, जुन लागत लाग्छ, खनजोत नगरेकोमा खनजोत नगर्नुपर्ने हुनाले लागत कम लाग्छ भने चाहिँ माटो जुन बग्ने समस्या छ, पहाडी चाहिँ भिरालो जग्गामा चाहिँ खनजोत गर्दाखेरि चाहिँ माटो चाहिँ बग्ने समस्या, त्यसबाट रोकथाम गर्नको लागि पनि हामी बिना खनजोत पनि अहिले खेती गर्न सकिन्छ, जुन चाहिँ अरू धानमा गहुँमा परीक्षण भइसकेको छ। मकै खेतीमा पनि हामी चाहिँ यो बिना खनजोत गरेर चाहिँ गर्न सक्छौँ। त्यस्तै चाहिँ ट्र्याक्टरबाट चल्ने चाहिँ मेज प्लान्टरहरू छन्, जस्तो पावर टिलरबाट चल्ने पनि मेज प्लान्टरहरू छन्, यसको परीक्षण गरेका छौँ हामी। त्यस्तै अहिले चाहिँ हामी चाहिँ हाम्रो कृषि अनुसन्धान केन्द्र रानीघाटले पनि पावर टिलरबाट चल्ने चाहिँ मेज प्लान्टर मकै छर्ने औजारको चाहिँ मेसिनको चाहिँ विकास गरेको छ।
यसरी आधुनिक कृषि औजारको प्रयोग गर्दा उत्पादन लागत पनि कम हुने र उत्पादन वृद्धि हुने हुँदा परम्परागत कृषि औजारको प्रयोग छाडी आधुनिक औजारहरू प्रयोग गर्न सल्लाह दिनुहुन्छ वैज्ञानिक गङ्गाराम भण्डारी।
हाम्रो मेसिनहरूमा चाहिँ एउटा चाहिँ बिउ चाहिँ कम लाग्छ, प्रति हेक्टर जति बिउ सिड रेट छ त्यो चाहिँ कम लाग्छ। त्यसपछि ज्यामी कम लाग्ने भयो र चाहिँ बिना खनजोत गर्ने औजार चलाउँदाखेरि खनजोतमा गर्नु लाग्ने लागत कम भयो। त्यसपछि छोडाउने औजारहरू भएको हुनाले चाहिँ त्यो चाहिँ छोडाउन चाहिँ लेबर कस्ट घट्ने भयो र चाहिँ गोड्ने समस्या थियो, त्यो गोड्ने पनि हामी औजार चलाउन सक्ने भयौँ। यसरी चाहिँ समष्टिगत रूपमा चाहिँ किसानको चाहिँ लागत घट्छ र जुन उत्पादन बढ्छ।
कृषिमा आधुनिक प्रविधि तथा औजारहरूको प्रयोगले उत्पादकत्व बढ्ने तथा लागत कम लाग्ने हुँदा विश्वमै कृषि यन्त्रको प्रयोग लाभदायक मानिँदै आइएको छ।
नार्क अन्तर्गतको बाली विज्ञान महाशाखाको आयोजनामा वैज्ञानिकहरूको टोलीले हालै काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा बालुवामा लगाइएको गहुँको खडा बालीको अवलोकन गर्यो। कृषि तथा खाद्य सुरक्षा आयोजनाको सहयोगमा सञ्चालित कार्यक्रमबाट कृषकहरूकै खेतबारीमा गहुँको मूल बिउ उत्पादन गरी कृषकहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालित बालुवामा लगाइएको गहुँको खडा बालीको अवलोकन भ्रमणमा नार्कका वैज्ञानिकहरूका साथै कृषि विकास कार्यालय भक्तपुर, ललितपुर र काठमाडौँका कृषि विकास अधिकृत र प्राविधिक तथा कृषकहरूको उल्लेख्य सहभागिता रहेको थियो।
विभिन्न डिभिजनको सरहरू, एक्सपर्टहरू र जिल्ला कृषि कार्यालयको डाँडो अफिसबाट पनि प्रतिनिधित्व गरिकन आज हाम्रो यो अवलोकन भ्रमण गरियो। किसान समक्ष चाहिँ गुणस्तर बिउ कसरी पुर्याउने त, किसानको फिल्डमा चाहिँ बिउ उत्पादन गरेर चाहिँ क्वालिटी बिउ चाहिँ किसानको थ्रुबाट किसानमा पुगोस् भन्नका लागि चाहिँ यो बिजुली कार्यक्रम गरिएको हो।
भ्रमणका क्रममा चाइनिज सिड ड्रिल र पावर टिलर मेसिनको प्रयोग गरी लगाइएका WK 1204 र डाँफे जातका गहुँको अवलोकन गरिएको थियो। यी उपकरणहरूको प्रयोग गरी लगाइएको गहुँबाट राम्रो उत्पादन देखिएकाले कृषक समूहलाई सोही प्रविधि मार्फत बिउ लगाउन सुझाव दिएको अगुवा कृषकहरूको भनाइरहेको छ।
बाली विज्ञान महाशाखाले दिएको यो गहुँ छरेको अहिले यसो हेर्दाखेरि अहिलेसम्मको लागि राम्रै लाग्यो जस्तो छ।
गहुँ छर्ने बेला चाहिँ हाम्रो यो ट्र्याक्टरबाट त्यो सिड बक्स हुन्छ होइन, त्यो सिड बक्स मार्फत एकैचोटि खनेर एकैचोटि छर्ने काम चाहिँ गरिरहेका छौँ। त्यसले गर्दाखेरि हिजोका परम्परागत रूपमा जे जसरी अहिले छरिया छ नि, त्योभन्दा अहिले चाहिँ यो धेरैमा बिउ पनि, बिउभन्दा पनि यो हाम्रो जुन बोटहरू छ नि, गहुँ चाहिँ एकदम राम्रो सबै चाहिँ उम्रिएका छन्।
मलाई लाग्छ त्यो पोहोरको लोकलभन्दा यसमा डबलै फल्छ।
काठमाडौँ बालुवाका कृषक ज्ञानु श्रेष्ठले आफ्नो 18 रोपनी जग्गामा WK 1204 जातको गहुँ पावर टिलर मेसिनको प्रयोग गरी छरेका थिए। यसबाट उत्पादनमा वृद्धि भएको उनको अनुभव छ।
नयाँ नयाँ तरिकाबाट आफूले सकेको यस्तो गर्न मन लागिरहेको हुनाले मैले अब बिचमा मैले उहाँहरू मार्फत सिड ड्रिल पनि पाइरहेको छु र सिड ड्रिलबाट मैले सुरुमा एकचोटि गहुँ नै राखेँ र सेकेन्डमा मैले धान पनि सिड ड्रिलबाट राखेँ, त्यो पनि सन्तोष नै भयो। र पछि अनि हुँदा फेरि एकपल्ट यसपालि पनि गरौँ भनेर गरेको, त्यसमा पनि सिड ड्रिल राखेँ र राम्रो यसपालि झन् गहुँ चाहिँ धेरै राम्रो भयो पहिलेको भन्दा।
अवलोकन भ्रमणपछि सहभागीहरूले अन्तर्क्रिया कार्यक्रम गरी आआफ्ना अनुभवहरू आदान प्रदान गरेका थिए।
हवस् त, नेपाल कृषि अनुसन्धान परिषद संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहयोगमा निर्माण गरिएको कार्यक्रम कृषि अनुसन्धान र प्रविधि आजलाई यति नै। कृषि अनुसन्धानबाट विकसित कृषि प्रविधिहरूका थप नयाँ प्रसङ्ग र विषयका साथ अर्को साता यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कृषक हौँ हामी, किसान हौँ हामी, कृषक